सम्पूर्ण फ्यामिली मेम्बरलाई स्वागत छ। रेमेडीको सेक्सनमा हामी छौँ र हामी डिफ्रेन्ट अल्टरनेटिभ रेमेडी र यो हरेक रेमेडीको पर्पस एउटै छ। कुनै पनि सर्टेन बाउन्डेड स्पेसभित्र एनर्जीलाई मोर प्रोडक्टिभ, पोजिटिभ बनाउने र एनर्जीलाई एउटा फ्लोमा, एउटा रिदममा च्यानलाइज गर्नको लागि सपोर्ट क्रिएट गर्ने। सो स्पोटलाइट रेमेडी पछि अर्को एउटा मेजर र पावरफुल रेमेडी हुन्छ जसलाई हामी भन्छौँ साउन्ड रेमेडी इन वास्तु। वास्तुमा यसलाई साउन्ड रेमेडीको रूपमा पनि लिइन्छ। यो आदिकालदेखि साउन्ड रेमेडीको रूपमा काम गर्दैछ। नर्मली कुनै व्यक्तिले तपाईँ हामीलाई आएर यदि पोजिटिभली हामीलाई सपोर्टिभ ल्याङ्ग्वेजमा बोल्छ भने हामीलाई मोटिभेसन फिल हुन्छ र त्यो पनि त एक प्रकारको साउन्ड रेमेडी नै हो नि। कसैको आवाज सुनेर तपाईँ हामीमा हिम्मत आउनु, आँट आउनु, र कुनै साउन्ड यस्तो हुन्छ कि आएको हिम्मत पनि कमजोर भइहाल्छ। It means energy down भइहाल्छ, ड्रेन भइहाल्छ। त साउन्ड हामी रिलेट गर्छौँ वर्ड्सबाट कहीँबाट, तर त्यो इम्प्याक्ट हामीलाई साउन्डबाट नै गर्छ। त साउन्ड रेमेडी, म्युजिकल थेरापी, कुनै म्युजिक सुनेर, र यसमा हजारौँ रिसर्च भएको छ। त वास्तुमा यो धेरै पहिलादेखि नै साउन्ड रेमेडी भन्ने एउटा रेमेडी छ। हामी साउन्ड रेमेडीमा एउटा फ्याङसुई, चाइनिजको मोस्ट पावरफुल एउटा प्रोडक्ट छ यो कन्सेप्ट फ्याङसुईको विन्ड चाइम। विन्ड चाइम यसलाई हामी जहाँबाट एयर मुभमेन्ट हुन्छ, घरभित्र एयर प्रवेश गर्छ र स्पेसली मेन डोरमा यो साउन्ड क्रिएट हुँदा जहाँबाट एन्ट्रान्सहरू छ, जहाँ त्यस्तो कुनै तपाईँलाई एनर्जी विक भएको, कट भएको, फ्लोर लेभल डाउन भएको, हामी यसभन्दा प्रिभियसली जहाँ जहाँ पढेको छौँ कि यो डाइरेक्सन कमजोर छ, त जुन जुन ठाउँमा डाइरेक्सन कमजोर छ त्यहाँ साउन्ड रेमेडीको लागि हामी विन्ड चाइमलाई पनि हामी युज गर्न सक्छौँ। यो आफैमा पनि एउटा पोजिटिभ एनर्जीलाई क्रिएट गर्नमा यसले सपोर्ट गर्छ। यो साउन्ड एक प्रकारको रेमेडी हो। अब इन्टेरियर डिजाइन जस्तो मान्छेले लाग्न सक्छ, यो कुनै डिजाइन छ, डेकोरेसन छ, बट it's remedy. यसले एनर्जीलाई च्यानलाइज गर्छ र त्यो ठाउँ जहाँ यसको भाइब्रेसन क्रिएट हुन्छ, जहाँ यसको साउन्ड प्रड्युस हुन्छ, त्यहाँ ऊर्जा सकारात्मक हुन्छ, त्यहाँ ऊर्जा सकारात्मक हुन्छ। विन्ड चाइम तपाईँ घरमा दुईवटा तिनवटा मजाले प्लस गर्न सक्नुहुन्छ। अर्को साउन्ड रेमेडी छ singing bowl. Singing bowl almost आजको डेटमा सबैलाई जानकारी छ। तपाईँ मात्र एउटा एक पिस सिङ्गिङ बल पनि तपाईँ एज अ कन्सल्ट्यान्ट आफू कहाँ राख्नुभयो होइन? र म त के भन्छु भने तपाईँ सबै कन्सल्ट्यान्ट जसले पछि गएर एडभान्स डाउजरहरू चलाउनुहुन्छ नि, अहिले त प्रोफेसनल कोर्समा हुनुहुन्छ, जब तपाईँ पछि अझै बिजनेस वास्तु, इन्डस्ट्री वास्तु अथवा वास्तु गुरुको लेभलमा जानुहुन्छ, तपाईँलाई डिफ्रेन्ट डाउजरहरूसँग तपाईँको बडीलाई, तपाईँको हातलाई डाउजरसँग फास्ट कनेक्ट गर्नको लागि हाम्रो पनि एनर्जीको अलाइनमेन्ट राम्रो हुनुपर्छ। त तपाईँहरूसँग यदि मेडिटेसन पिरामिड यो क्याप जस जससँग छ, यो मेडिटेसन पिरामिड यो तपाईँ आफ्नो टाउकोमा यसरी यो मेडिटेसन पिरामिड राखेर र सिङ्गिङ बल तपाईँ हातमा लिएर त्यसको साउन्ड यदि क्रिएट गर्नुहुन्छ भने यो डबल थेरापी हुन्छ आफ्नो सेल्फ एनर्जी च्यानलाइज गर्नको लागि। र घरको कुनै पनि एरियामा यदि धेरै बढी नेगेटिभिटी छ भने तपाईँ त्यहाँ रेगुलर 7 डेज मात्रै पनि सिङ्गिङ बलको साउन्डलाई प्रड्युस गर्नुहुन्छ भने त्यहाँ एनर्जीमा ट्रान्सफर्मेसन्स आउन सुरु भइहाल्छ। सिङ्गिङ बलले बडीको पनि एनर्जीमा ट्रान्सफर्मेसन्स आउँछ। तपाईँलाई यदि ल फिल हुँदैछ, तपाईँभित्र अलिकति नेगेटिभ थिङ्किङ बढी आउँछ, मान्छे 6 महिनामा 3 महिनामा एकपटक आफ्नो होल बडीलाई सिङ्गिङ बल थेरापीबाट पुरै त्यसको भाइब्रेसन्सलाई चेन्ज गर्ने थेरापी पनि लिन्छ। जस्तै हामी आफ्नो वास्तुको फिजिकल सेसनमा एभ्रिडे 10 मिनट 15 मिनट सबैजना सिङ्गिङ बलको पनि प्र्याक्टिस गर्छ नर्मल लेभलमा। यसको फेरि सेपरेट पनि कोर्सेज हुन्छ, बट बेसिक लेभलमा तपाईँ सिङ्गिङ बल समात्ने कसरी, युज कसरी गर्ने, हिट कसरी गर्ने, कुन ठाउँबाट मुभमेन्ट स्टार्ट गर्ने, त त्यो बेसिक लेभलमा हामी त्यहाँ गर्छौँ। बट नर्मली जसको घरमा सिङ्गिङ बल होला, मार्केटमा किन्न पाइन्छ हैन। सिङ्गिङ बल एक पिस यदि तपाईँ क्लाइन्ट, अब जसको घरमा वास्तु गर्नको लागि जानुहुन्छ उसले किन्छ भन्ने कुरा छैन, यदि उसँग पोसिबल छ उसलाई पछि पनि लाइफ टाइम काम लाग्छ, किनकि यो लाइफ टाइमको प्रोपर्टी हो यो सिङ्गिङ बल। तपाईँ एक पिस लिइसकेपछि त्यो आजीवन रहिरहने हो, मेजर प्रोपर्टीको रूपमा रहन्छ। त सिङ्गिङ बलले पनि जुन साउन्ड क्रिएट गर्छ त्यो साउन्डले पोजिटिभ एनर्जीलाई एट्र्याक्ट गर्छ। It's a vastu remedy. यसबाट हामी डाइरेक्सनलाई, एलिमेन्टलाई, कुनै पनि रुम जहाँ धेरै बढी तपाईँलाई कमजोर एनर्जी, नेगेटिभ एनर्जी फिल हुन्छ, त्यहाँ तपाईँ रेगुलर बेसिसमा सिङ्गिङ बलको पनि साउन्डलाई क्रिएट गर्नुभयो भने, विन्ड चाइमको पनि साउन्डलाई क्रिएट गर्नुभयो भने यसले के गर्छ, त्यहाँको ऊर्जालाई रूपान्तरण गर्छ। मानौ तपाईँ पिरामिड हाल्नु भएन, मेटल हाल्नु भएन, यो एडिसनल अप्सन्सहरू हो। यो पनि आफैमा एक प्रकारको के हो, रेमेडी हो। तर यो पावरफुल तरिकाले कसरी काम गर्छ, तपाईँ मेटलको अथवा पिरामिडको रेमेडी गरिसक्नुभयो र त्यसपछि सपोर्टिभ तरिकाले साउन्ड भाइब्रेसन्सलाई युज गर्दा राम्रो रिजल्ट दिन्छ। तर अन्य रेमेडीलाई युज नगरेर साउन्डको रेमेडी मात्रै युज गर्दा यसको रिजल्ट आउनमा धेरै बढी टाइम लाग्छ या धेरै बढी समय साउन्ड रेमेडी क्रिएट गर्नुपर्छ। र त्यसकारण हामी यसलाई सेकेन्ड अल्टरनेटमा लिन्छौँ जहिले पनि रेमेडी गर्दा। फर्स्ट अप्सनमा यसलाई राखेर जाँदैनौँ। ठिक छ।
Recording stopped. Recording in progress.
I hope म अडिबल छु। त सिङ्गिङ बलको पार्टलाई हामी हेर्दै थियौँ। सिङ्गिङ बल डिफ्रेन्ट मोडालिटीको हुन्छ, क्रिस्टलको पनि सिङ्गिङ बल आउँछ, तिब्बतियन सिङ्गिङ बलमा मेटल फरक हुन्छ, हिमालयन सिङ्गिङ बल जसलाई नेपालको सिङ्गिङ बल भनेर संसारले चिनेको हुन्छ। सिङ्गिङ बलमा पनि तपाईँलाई यसको पर केजी एभरेजमा 3500 4000 5000देखि स्टार्ट हुन्छ र पर केजी 15,000 20,000सम्म जान्छ, पर केजीको रेट हुन्छ हैन। फुल मुनको दिन तयार पारेको सिङ्गिङ बलको कस्ट धेरै हाई हुन्छ, सबभन्दा बढी हुन्छ। जियोमेट्रिकल इमेज राखेको सिङ्गिङ बल र फुल मुनको दिन पूर्णिमाको दिन तयार गरेको सिङ्गिङ बलको कस्ट टोटल फरक हुन्छ। त त्यो खाएर त्यसमा अहिले तपाईँ नजानुहोस्, कारण तपाईँले सिङ्गिङ बल मतलब अहिले नर्मली कुनै पनि सिङ्गिङ बल लिएर हामी त्यसलाई साउन्डको लागि क्लाइन्टलाई भनिदिन सक्छौँ कि तपाईँ यसरी रेगुलर सर्टेन यो एरियामा 2 मिनट 4 मिनट त्यस साउन्ड र त्यो साउन्ड तपाईँ आँखा बन्द गरेर हातमा सिङ्गिङ बल लिएर तपाईँ साउन्ड क्रिएट गर्नुभयो भने यति बढी आनन्द, यति बढी मजा महसुस हुन्छ नि, यति रिल्याक्स फिल हुन्छ कि जसको कुरै छैन। कतिजनाले तपाईँहरूले सिङ्गिङ बल युज गर्नुभएको छ? हुनसक्छ धेरैजनाले सुन्नुभएको होला तर युज गर्नुभएको छैन र धेरैजनाले युज पनि गर्नुभएको होला। त सिङ्गिङ बल युज गर्नुभएको महानुभावहरूमा जस्तै राज्यलक्ष्मीजीले पहिला ह्यान्ड रेज गर्नुभयो त राज्यलक्ष्मीजीले नै सुनौ, तपाईँले थेरापी लिनुभयो कि कहीँ सिक्नुभयो कि प्र्याक्टिस गर्नुभयो कि चलाउनुभयो, के गर्नुभयो?
सर, मैले रिसेन्टली थेरापी लिएको सर।
थेरापी लिन जानुभन्दा अगाडि तपाईँको आफ्नो बडीको फिलिङ र भाइब्रेसन्स र थेरापी लिने बित्तिकै आफ्टर थेरापी पछि त्यति बेला इमिडिएट त्यो फिलिङमा मेजर चेन्ज त्यति बेला नै फिल भइहाल्छ बडीमा।
हो सर, ह्युज इम्प्याक्ट भएको थियो सर। मेरो राइट ह्यान्ड अलमोस्ट लाइक मलाई चाहिँ त्यो सेन्सेसन नै फिल नभएको सर थेरापी पछि। अनि त्यसपछि चाहिँ केही समयपछि माइन्ड एकदम रिफ्रेस फिल भयो, रिफ्रेसमेन्ट फिल भयो, एकदम क्लियरिटी भयो।
कति मिनट, कति कति टाइमको थेरापी चल्यो तपाईँको?
1 घन्टाको सर।
1 आवर। त्यो 1 आवरको थेरापीमा तपाईँ यदि यति चाँडै यति चाँडै तपाईँको आँखा बन्द हुन्छ, डिप रिल्याक्समा गइहाल्नुहुन्छ कि त्यो लाग्छ फेरि त्यो अर्कै स्टेटमा छु भनेर।
हो सर।
त्यो केही समय बडीमा जब बडीमा बल मुभ हुन सुरु हुन्छ नि, त्यसपछिको फेरि आनन्द बेग्लै हुन्छ।
हो सर। केही समय एकछिन त लस्टै भएँ सर म एकछिन।
राम्रो हुन्छ। त त्यो एनर्जी जसरी बडीलाई हिल गर्छ, त्यसमा के छ भने बडीको होल नेगेटिभिटी एनर्जीलाई उसले मिनिमाइज गर्छ, हटाउँछ। त यो धेरै एउटा मेजर साउन्ड हो। धेरैजनाले ह्यान्ड रेज गर्नुभएको छ। I hope तपाईँ सबै यसबाट पोजिटिभ फिल नै गर्नुभएको छ। हो रचनाजी, दिनेशजी, यस थम्सअप गरिदिनुहोस्। डन, पर्फेक्ट। एकजना रचनाजीलाई सुनिहालौँ, त्यसपछि हामी अगाडि बढिहाल्छौँ।
सर,
रचनाजीको अनुभव के छ सिङ्गिङ बललाई लिएर?
मैले थेरापी त्यस्तो लिएको त होइन सर। मैले यो साउन्डले चाहिँ पोजिटिभ फिल गर्छ भनेर चाहिँ थाहा थियो सर। मैले त्यो पाटनमा गएर किन जाँदा यो सरले चाहिँ जुन फुल मुनमा भन्नुभयो नि, त्यसमा त्यो धातुहरू मिलाउने त्यो प्रोपोर्सन मिल्यो भने पनि त्यसको इनर्जी राम्रो हुन्छ भनेर सुनेको सर मैले।
हो, त्यो अलिकति कस्टली बढी हुन्छ फुल मुनको।
सर, मैले एउटा किनेको पनि छु सर एउटा, होइन। मलाई चाहिँ नि एकदम सेटिस्फाई हुन्छ त्यो साउन्डहरू मेरो हातमा राखेर भाइब्रेसन, अनि त्यसमा पानी राखेर गर्दा पनि त्यो भाइब्रेसन हुन्छ।
मजाले मजाले, त्यसको धेरै प्रोसेसहरू छ।
त्यो चाहिँ एकदम प्रोसेस त जानेको छैन, तर जानी नजानी पनि त्यो युज गर्दा मलाई चाहिँ रिल्याक्स फिल हुन्छ सर मलाई, त्यसको लागि मात्र
बोइलिङ।
एक्ज्याक्टली, सही हो।
हो। Thank you sir.
Done. अर्को, हजारौँ वर्षदेखि वास्तु, एस्ट्रोलोजी, न्युमरोलोजी, यो अकल्ट साइन्सहरू भन्दा पनि अगाडि जुन युनिभर्सको ल्याङ्ग्वेज छ संस्कृत, र यसको भाइब्रेसन्स जुन मन्त्रको रूपमा प्लानेटलाई एक्टिभेट गर्ने, डिफ्रेन्ट एनर्जीलाई कल गर्ने, एनर्जीलाई एक्टिभेट गर्ने, सो डिफ्रेन्ट मन्त्राजहरू पनि। अब सबैको मन्त्राज फरक फरक हुन सक्छ, कसैले कुनै गुरुले कुनै मन्त्र दिनुभएको होला, डिफ्रेन्ट पावरफुल मन्त्राजहरू छन्। त्यो कुनै पनि मन्त्राजको च्यान्टिङले पनि डाइरेक्सनलाई बुस्ट गर्छ। फर इक्जाम्पल, कसैको घरमा साउथ इस्ट डाइरेक्सनमा टोयलेट छ, एज पर वास्तु त राम्रो भएन, अब उसको श्रीमान श्रीमतीको रिलेसनसिपमा इस्यु आउँछ। अब तपाईँ ट्रिटमेन्ट गरिदिनु भयो, तर त्यहाँ अलिकति बढी नै नेगेटिभिटी तपाईँलाई फिल भयो त्यो डाइरेक्सनमा। त ट्रिटमेन्ट पछि तपाईँ भन्न सक्नुहुन्छ कि महोदय, तपाईँलाई 45 डेजसम्म यो साउथ इस्ट डाइरेक्सनको कुनै पनि तपाईँ एउटा स्पोर्ट उसलाई बताइदिनुहोस्, यहाँ बसेर तपाईँले गायत्री मन्त्र च्यान्ट गर्नुहोस्। यदि मानौ त्यो हिन्दू रिलिजनसँग बिलोङ गर्छ भने, यदि उसको विश्वास छ भने, होइन। यदि मानौ कुनै अन्य रिलिजनको व्यक्ति छ जसले मन्त्र सन्त्रसँग सरोकार छैन, त फेरि उसलाई भन्नु परेन, जसको बिलिफ पनि म्याच हुनु पर्यो। जुन डाइरेक्सनमा बसेर रेगुलर मिनिमम 21 डेज जसले मन्त्र च्यान्ट गर्छ, त्यो डाइरेक्सनमा, त्यो सराउन्डिङमा एनर्जी बुस्ट भइहाल्छ। The chanting, these all are the sound remedy. यो सबै साउन्ड रेमेडी के हो भने इम्प्याक्ट। यदि कसैको घरमा ओल्ड एजको मान्छेहरू हुनुहुन्छ भने त उहाँहरूलाई ग्रेडिङ गरेर जहाँ जहाँ तपाईँको 16 डाइरेक्सनमा कमजोर डाइरेक्सनहरू निस्किन्छ त्यहाँ आसन लगाइदिनुहोस् र भन्नुहोस् कि बिहान 1 घन्टा बेलुका 1 घन्टा बसेर मन्त्र च्यान्ट गर्नुहोस्।
वास्तुको रेमेडी अटोमेटिक भइरहन्छ, उसलाई आफ्नो व्यक्तिगत रूपमा पनि कल्याण हुन्छ र त्यो घरको पनि डाइरेक्सन बुस्ट हुन्छ chanting. Most positive and vastu रेमेडीको अर्को एउटा साउन्ड छ जसलाई हामी शङ्ख भन्छौँ। यो जहाँ रहन्छ त्यहाँ नै पोजिटिभ एनर्जी ल्याइदिन्छ। यसको साउन्डले त पछि हो, तर यो मात्रै यदि छ भने यसले पनि पोजिटिभ एनर्जी क्रिएट गर्छ। यसको आफैमा सकारात्मक ऊर्जा रहन्छ। त बिहान बेलुका जुन घरमा शङ्खनाद हुन्छ, यसको ध्वनि उत्पन्न हुन्छ, यसले पोजिटिभ एनर्जीलाई एट्र्याक्ट गर्छ, नेगेटिभ एनर्जीलाई मिनिमाइज गर्छ र पोजिटिभिटी र प्रोडक्टिभिटीलाई बढाउँछ। यो सबै एडिसनल कुराहरू हो। यसैले मेजर मानेर तपाईँ हामी वास्तु गर्ने हो भने कहीँ हामी जान्छौँ, ग्रिडिङ गर्छौँ र समस्या छ भने शङ्ख बजाउनु सबै ठिक भइहाल्छ, त्यसले हुँदैन। यो एक्स्ट्रा एडिसनल कुराहरू भयो, हैन। मेजर रेमेडी पछि यो प्लस गराइदिने, मन्त्र प्लस गराइदिनुहोस्, शङ्खको साउन्ड प्लस गराइदिनुहोस्। कोही यदि त्यस्तो सिङ्गिङ बलको लभर छ, कुराकानी गर्दा गर्दै फिल भयो र त्यो लाइफ टाइमको प्रपर्टी हुन्छ, एउटा बल तपाईँ किन्दा त्यो आजीवन रहिरहने कुरा हो। त हामी यो डिफ्रेन्ट पार्टबाट पनि के गर्न सक्छौँ भने उनीहरूलाई साउन्ड रेमेडीबाट हामी इफेक्ट क्रिएट गर्न सक्छौँ। हामी जुन पूजाको बेलामा प्रयोग गर्ने जुन घन्टी हामी बजाउँछौँ, यो घन्टी पनि पोजिटिभ एनर्जीलाई क्रिएट गर्छ र एज पर वास्तु यो साउन्ड रेमेडीको यो मोडेल हो यो। त लगभग प्रत्येक घरमा जहाँ तपाईँलाई अलिकति नेगेटिभ एनर्जी डिफ्रेन्ट डाइरेक्सनमा बढी फिल हुन्छ त्यसलाई भन्नुहोस् कि सबै डाइरेक्सनमा यो साउन्डहरू रेगुलर बेसिसमा ट्रिटमेन्ट पनि हामी गरिदिनु र आफ्टर ट्रिटमेन्ट शङ्खको ध्वनि, घन्टीको ध्वनि, मेजर 4-5 वटा जहाँ बढी दोष छ त्यो ठाउँमा अनिवार्य रूपमा यो ध्वनिहरू रेगुलर बेसिसमा उत्पन्न गर्दै गर्नुहोस्। कुनै मेजर डाइरेक्सनमा बसेर पूजा कोठामै बसेर च्यान्टिङ गर्नुपर्छ भन्ने छैन। पूजा कोठा बाहेक पनि ठाउँलाई सरसफाइ गरेर त्यहाँ बसेर पनि हामी आसन लगाएर च्यान्टिङ गर्न सक्छौँ, मन्त्र च्यान्ट गर्न सक्छौँ। त्यसले पनि त्यो डाइरेक्सन बुस्ट हुन्छ, त्यो एलिमेन्ट बुस्ट हुन्छ यदि विक छ भने। त यो अलरेडी हामी सबैको लाइफ स्टाइलमा जोडेको कुरा हो, यो कुनै नयाँ कुरा होइन। बट यो वास्तु रेमेडीको एङ्गलबाट हामी यसलाई अब हेर्नुपर्ने हुन्छ। एज अ वास्तु रेमेडी यो सबै कुरा हामीलाई सपोर्ट गर्दैछ। सो यो सबै रेमेडीलाई, साउन्ड रेमेडीलाई हेरिसकेपछि अब हामी आफ्नो लर्निङमा प्लस गर्छौँ रेमेडी थ्रु स्वस्तिक सिम्बोल। हामी स्वस्तिक सिम्बोलबाट पनि रेमेडी गर्छौँ। स्वस्तिक 108 प्रकारको मेजर स्वस्तिक हुन्छ, 108 प्रकारको स्वस्तिक हुन्छ। र सबभन्दा बढी सकारात्मक ऊर्जा उत्पन्न गर्ने सिम्बोलमा श्रीयन्त्र पछि मोस्ट पावरफुल यदि कुनै सिम्बोल छ भने त्यो स्वस्तिकको सिम्बोल छ। स्वस्तिकको सिम्बोल बनाउने पर्पसको आधारमा सिम्बोल बनाउने तरिका पनि फरक हुन्छ। पर्पसको आधारमा स्वस्तिक सिम्बोल बनाउने तरिका पनि फरक हुन्छ। स्वस्तिक सिम्बोल बनाउने तरिका पर्पसको आधारमा फरक हुन्छ। वास्तु रेमेडीको पर्पसले तपाईँ सिम्बोल क्रिएट गर्दा। अब तपाईँ वास्तु रेमेडीको पर्पसले स्वस्तिक कहाँ कहाँ क्रिएट गर्ने, ठिक छ? या त तपाईँ स्वस्तिक आफै क्रिएट गरिदिनुहोस् क्लाइन्टको घरमा रेमेडी गर्न जानुहुन्छ भने, या तपाईँ प्रोसेस बताएर क्लाइन्टलाई भनिदिनुहोस् तपाईँबाट पोसिबल छैन भने, दुवै चल्छ, क्लाइन्टले आफै पनि गर्न पायो। तर वास्तुको रेमेडी पर्पसले स्वस्तिक बनाउँदा नर्मल स्वस्तिक जस्तो यो बन्दैन, अलिकति यसमा feelings, programming, intention, language, command फरक भइहाल्छ, किनकि एनर्जी क्रिएट प्रोग्रामिङबाट हुन्छ, फिलिङ्सबाट हुन्छ, कमान्डबाट हुन्छ। त रेमेडीको पर्पसले हामी स्वस्तिक कहाँ कहाँ युज गर्छौँ पहिला ध्यान हेर्नुहोस्। घरको मेन डोर अनिवार्य रूपमा स्वस्तिक हुनुपर्छ। मेन डोर छ नि, त त्यसको या त ठ्याक्कै त्यो चौकसको माथि, या त लेफ्ट साइडमा या त राइट साइडमा, या त लेफ्ट राइट दुवै साइडमा तपाईँ स्वस्तिकको सिम्बोल दिन सक्नुहुन्छ। कम्पाउन्ड वालको पनि जुन ढोका हुन्छ त्यसमा पनि तपाईँ स्वस्तिक सिम्बोल दिन सक्नुहुन्छ। सपोज मानौ डोर नेगेटिभ जोनमा छ, तपाईँको E3 र E4 मा छैन, N3 N4 मा छैन, नेगेटिभ जोनमा छ, त डोर क्लोज त तपाईँ गरिदिनुहुन्छ भर्चुअली, बुलेट र स्ट्रिपले तपाईँ डोर क्लोज गरिदिनु भयो। तर डोर क्लोज गर्नु हो के को लागि? नेगेटिभ एनर्जीले प्रोटेक्सन गरिदिनु हो। तर मान्छे त त्यसै डोरबाट न घरमा जान्छ र आउँछ, मान्छेको आवाज जावत त बन्द हुँदैन। त मान्छे त्यस घरमा प्रवेश गर्छ त त्यस डोरलाई एम्पावर गर्नको लागि हामी स्वस्तिक सिम्बोलको प्रयोग गर्छौँ। तपाईँ जो जो फिजिकल सेसनमा आउनुभएको थियो यो डिस्कोभर your भिजनमा, जहाँ हामीले विजयराज सिगदेलज्यूलाई, अनिल केसरीज्यूलाई, धेरै गेस्ट स्पिकरहरूलाई जुन गिफ्टमा एक एक पिस शुभ स्वस्तिक सिम्बोलको 108वटा स्वस्तिक सेट भएको जुन हामीले दिएको थियौँ, त त्यो कहाँ सबैलाई भनेको थियो कि तपाईँ आफ्नो मेन डोरको माथि झुन्ड्याउनुहोस् अथवा मेन डोरबाट छिर्ने बित्तिकै आँखा जहाँ सबभन्दा अगाडि पर्छ मेन डोरबाट आँखाको स्ट्रेट वालमा यसले झुन्ड्याउनुहोस्। यसले के गर्छ, मेन डोरबाट लक एन्ड फर्च्युनलाई, मेन डोरबाट लक एन्ड फर्च्युनलाई र पोजिटिभिटीलाई यो स्वस्तिकको pyramid, Swastik pyramid for door empowerment physical सेसनमा सबैले हेर्नुभएको छ जो जो आउनुभएको थियो। हामीले त्यो प्याकिङ दिएको थियो अनिल केसरी शाहले, अनि उहाँले भन्नु होइन सर प्याकिङ के छ भित्र यसो हेरौँ, पहिलो पटक म यस्तो हेर्दैछु कि स्वस्तिकको पनि पिरामिडको पनि स्वस्तिक हुन्छ भनेर यसो खोलेर हेरेर दिनुहोस् तपाईँ सबै तल हुन्थ्यो। उहाँले खोलेर फेरि हेरेर त्यहाँ हामी उहाँलाई दियौँ, प्रोभाइड गऱ्यौँ। त त्यो पनि तपाईँ युज गर्दा पावरफुल तरिकाले काम हुन्छ। बट अहिले म तपाईँलाई पहिला आफ्नो हातबाट स्वस्तिकको रेमेडी, त रेमेडी तपाईँ कुन कुन पर्पसले गर्ने, डोर एम्पावरमेन्टको लागि। दोस्रो, जुन डाइरेक्सनमा कट छ, जुन डाइरेक्सनमा एनर्जी डाउन छ, त्यो डाइरेक्सनको पनि वालमा तपाईँ स्वस्तिक बनाइदिनु हो भने रेमेडी पर्पसले त त्यहाँ फ्रिक्वेन्सी बढ्छ। अर्को अनिवार्य रूपमा तपाईँ स्वस्तिक कहाँ बनाउनु पर्ने हुन्छ त जहाँ तपाईँ भर्चुअल डोर ओपन गर्नुहुन्छ नि, भर्चुअल डोर, जस्तै तपाईँको मेन डोर मानौ पोजिटिभ एन्ट्रान्समा परेन, तपाईँको मेन डोर E7 र E8 मा पर्यो, त तपाईँ त E7 र E8लाई के गर्नुहुन्छ, भर्चुअली क्लोज गरिदिनुहुन्छ। त E3 र E4 मा गएर त भर्चुअली ओपन गर्नुहुन्छ। त तपाईँ जहाँ भर्चुअली ओपन गर्नुहुन्छ, जुन ठाउँमा भर्चुअली तपाईँ ओपन गर्नुहुन्छ त भर्चुअली ओपन पनि गर्नुहोस्। र तपाईँ जुन दुईटा रड हाल्नको लागि बताएको थिएँ नि, दुईटा रड भर्चुअल ओपन गर्नको लागि, त्यो दुईटा रडको बिचमा तर 4-5 फिट माथि, फ्लोर लेभलभन्दा 4-5 फिट माथि तपाईँ स्वस्तिक बिचमा बनाइदिनुहोस्। त त्यो डोर जुन छ नि, जहाँ तपाईँ भर्चुअल डोर ओपन गर्नुभएको छ, त त्यहाँ अझै एनर्जीको एन्हान्समेन्ट बढ्छ। त स्वस्तिक तपाईँ कम्पलसरी प्रयोग गर्ने आफ्नो मेन डोरमा, जुन तपाईँको एक्जिस्टिङ डोर छ, दोस्रो, तपाईँ कम्पलसरी प्रयोग गर्ने भर्चुअल डोर जहाँ तपाईँ क्रिएट गर्नुहुन्छ दुई। तेस्रो, जुन डाइरेक्सनमा धेरै बढी इस्यु छ, टोयलेटको नजिक नगर्ने, सेप्टिक ट्याङ्कको नजिक नगर्ने, एनर्जी ड्रेन जहाँ नेगेटिभ एनर्जी क्रिएट हुन्छ त्यहाँ हामी लगेर स्वस्तिक राख्दैनौँ। त्यो टोयलेट सेप्टिक ट्याङ्क बाहेक अन्य कुनै कारणले जहाँ एनर्जी विक छ, जहाँ एनर्जी डाउन छ, त्यो डाइरेक्सनको पनि वालमा फ्लोर लेभलभन्दा हामी 5 फिटको हाइटमा स्वस्तिकलाई 5 देखि 7 फिटको हाइटको बिचमा त्यसलाई राख्नु। Not more than 7 feet, not less than 5 feet, त्यो बिचमा रहन्छ भने सबै रेन्जको व्यक्तिलाई त्यसको इन्फ्लुएन्स, त्यसको प्रोग्रामिङ माइन्डमा इम्प्याक्ट परिरहन्छ। त्यो भाइब्रेसन्सको वेभलेन्थ 5 to 7 मा घरको अधिकांश फ्यामिली मेम्बरको टाउको त्यो बिचमा परिहाल्छ। 4 फिटको पनि मान्छे छ भने त तपाईँ यदि 6 फिटमा हाल्नुभएको छ भने त्यसको भाइब्रेसन्स 2 फिट तल 2 फिट माथिसम्म ट्राभल गरिरहन्छ। त सबै मोटामोटी त्यहाँ समेटिहालिन्छ। त त्यो वेभलेन्थमा हामी के गरिदिन्छौँ, त्यहाँ स्वस्तिक क्रिएट गर्छौँ। त स्वस्तिक 108 प्रकारको हुन्छ, 108 प्रकारको फरक फरक पर्पसले स्वस्तिक बनाइन्छ। बट यहाँ मात्रैमा वास्तु रेमेडीको लागि स्वस्तिक बताउँदैछु। बिजनेसमा फेरि डिफ्रेन्ट इस्युको लागि स्वस्तिक बनाउने डिजाइन फरक छ, इन्डस्ट्रीमा डिफ्रेन्ट इस्युको लागि स्वस्तिक बनाउने फरक छ। त त्यो हामी इन फर्दर डेज स्वस्तिकको मात्रै मोडालिटी 108 मोडेलको हुन्छ है। बट अहिले हामी एउटा मोडेल सिक्दैछौँ वास्तु रेमेडीको पर्पसले। डन, क्लियर। त स्वस्तिक पहिला तपाईँहरू कलम लिएर आफ्नो पेपरमा स्वस्तिक बनाउने एउटा बनाइहाल्नुहोस् त, हेरौँ, डेमो गरिहाल्नुहोस्, स्वस्तिक बनाउनुहोस्। धेरै फास्ट बन्छ। I hope almost तपाईँहरू सबैले स्वस्तिक बनाइसक्नु भएको छ। Done. Okay, just a moment. अब आज हामी स्वस्तिकको डिफ्रेन्ट मोडेललाई लर्न गर्छौँ।
हुन्छ हुन्छ, म बाहिर जान्छु। म बाहिर जान्छु।
डिफ्रेन्ट मतलब हामी एउटै मेजर सेक्सनलाई अहिले बुझ्दैछौँ। डन। सबैले बनाउनु हो भयो। अब तपाईँले बनाएको स्वस्तिकलाई र अब यहाँ लर्न गर्ने स्वस्तिकलाई हेर्नुहोस्, त्यसपछि हामी कन्भर्सेसनमा जान्छौँ।
स्वस्तिक मात्रै हिन्दू सभ्यतामा प्रयोग हुने होइन। अरेबियन सभ्यतामा, चाइनिज सभ्यतामा, हिन्दू सभ्यतामा, नाजी सभ्यतामा, अमेरिकन सभ्यतामा, अर्ली क्रिस्चियन सभ्यतामा, सबै सभ्यतामा स्वस्तिक रिसर्चले भन्छ कि प्रयोग भइरहेको छ र प्रयोग भइरहेको थियो। अझै पनि धेरै कम्युनिटी वाइज स्वस्तिकको प्रयोग भएको देखिन्छ। इभेन मुस्लिम कम्युनिटीमा पनि केही फरक प्याटर्नबाट जोइस सभ्यतामा, तिब्बतियन सभ्यतामा, जापानिज सभ्यतामा, डिफ्रेन्ट सभ्यतामा यसको प्रयोग भएको देखिन्छ। र आजको डेटमा एडभान्स लेभलमा 108 मोस्ट पावरफुल स्वस्तिकको डिजाइनलाई, इमेजेसलाई यहाँ राखिएको हुन्छ। अब हामी जुन स्वस्तिक डिजाइन गर्छौँ, क्रिएट गर्छौँ, बनाउँछौँ, हामीले बनाउने स्वस्तिकमा के हुनुपर्छ भने सबभन्दा पहिला जुन ठाउँमा हामी स्वस्तिक बनाउँछौँ, सबभन्दा पहिला हामी त्यहाँ पानीले सफा गर्छौँ। पानीले सफा गरिसकेपछि हामी त्यहाँ यसो कुनै पवित्र नदीको जललाई अथवा गङ्गा जललाई या कुनै पवित्र स्थानको, पवित्र जहाँ विशेष पूजापाठ आराधना मान्यता भएको नदीको, खोलाको हामी पानी त्यहाँ छर्किन्छौँ। त्यसपछि यो बनाउनको लागि सेफ्रेन, केसर हुन्छ नि, केसर चाहियो। जुन प्योर चन्दन हुन्छ, रेड चन्दन चाहियो, रातो चन्दन, बेसार चाहियो, बेसार त गोटा दानावाला बेसारलाई तपाईँले पेस्ट बनाएर बेसार लिनु पर्यो, चन्दन लिनु पर्यो, त्यसमा केसर मिक्स गर्नु पर्यो, रोज वाटर अथवा गङ्गाजल अथवा कुनै पनि पवित्र जुन ठाउँमा, जुन नदीमा आस्था छ हजारौँ भक्तजनहरूको, जहाँ पूजा अर्चना हुन्छ, त्यस ठाउँको पानीले, त्यो ठाउँको पानी छैन भने रोज वाटर पनि चल्छ, गङ्गाजल पनि चल्छ। त्यसपछि त्यसमा हामी गाईको गोत्रलाई पनि, युरिनलाई पनि त्यसमा हामी पोसिबल छ भने एक दुई थोपा मिक्स गरिदिन्छौँ र त्यसको हामी पेस्ट बनाउँछौँ। त्यसको हामी के गर्छौँ? पेस्ट बनाउँछौँ। यसको भाइब्रेसन धेरै हाई हुन्छ, त्यसको हामी पेस्ट बनाउँछौँ र त्यसको हामी पेस्ट बनाइसकेपछि, त्यो ठाउँ सफा गरिसकेपछि सबभन्दा पहिला हामी भगवान गणेशलाई प्रेयर गर्छौँ, आराधना गर्छौँ, भगवान गणेशको आराधना गर्छौँ, उहाँलाई सम्झिन्छौँ र ओम गण गणपते नमः को हामी च्यान्टिङ गर्छौँ। मिनिमम एक माला 108 पटक, ठिक छ। जहाँ हामी वास्तु रेमेडीको लागि बनाउँछौँ त्यहाँको लागि मात्रै। नर्मल तपाईँ बनाउनको लागि फेरि यो प्रोसेसमा जाँदा धेरै बढी टाइम लागिहाल्छ। कुरा बुझ्नुभयो? ओम गण गणपते नमः को हामी च्यान्ट गर्छौँ र च्यान्टिङ पछि फेरि हामी आफ्नो इष्टदेवलाई, आराध्य देवलाई, कुलदेवलाई सम्झिँदै हामीलाई यहाँ इन्टेन्सन पनि दिनु छ। इन्टेन्सन के दिनु छ भने कि जुन डाइरेक्सनमा अथवा डोरमा वा जुन ठाउँमा हामी यो क्रिएट गर्दैछौँ, यो डिजाइन हामी बनाउँदैछौँ, त्यहाँ पोजिटिभिटीको लागि, पोजिटिभ एनर्जीको लागि र नेगेटिभिटी न्युट्रलाइज गर्नको लागि हाम्रो त्यहाँ इन्टेन्सन पनि हुन्छ, प्रेयर पनि रहन्छ, ठिक छ। यसपछि हामी नर्मल लेभलमा स्वस्ति वाचन गर्छौँ। यसपछि हामी नर्मल लेभलमा स्वस्ति वाचन गर्छौँ, जुन अलमोस्ट तपाईँ हामी सबै आफ्नो घरमा गरिरहन्छौँ। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवा, स्वस्ति न पूषा विश्ववेदा, स्वस्ति न सक्षत्रै अरिष्टनेमि, स्वस्ति न बृहस्पति धातु, ओम शान्ति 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 भनेर हामी कम्तीमा 3 पटक यसको, यो नर्मल छ, स्वस्ति वाचनको अझै पनि एडभान्स फर्मेट छ, यो नर्मल हामी 3 पटक त्यहाँ च्यान्ट गर्छौँ। यो गरिसकेपछि, इन्टेन्सन दिइसकेपछि सबभन्दा पहिला के गर्छौँ त हामी बिचमा एउटा थोप्ला, यो रिङ फिङ्गर, अनामिका औँला, अनामिका औँलाले जुन पेस्ट तपाईँ बनाउनु भएको छ नि, त्यो पेस्टलाई रिङ फिङ्गरले, अनामिका औँलाले हामी एउटा थोप्ला पहिला क्रिएट गर्छौँ। र यो थोप्ला क्रिएट गर्ने बेलामा तपाईँलाई भगवान गणेशलाई आह्वान गर्नु छ। थोप्ला यसरी वालमा टच गर्ने बेलामा आँखा बन्द गरेर भगवान गणेशलाई आह्वान गर्नु छ, इन्भाइट गर्नु छ, निमन्त्रणा दिनु छ कि तपाईँ यहाँ आफ्नो स्वरूप, तपाईँ आफ्नो एनर्जी, तपाईँ आफ्नो ब्लेसिङ्स उपलब्ध गराउनु पर्यो, तपाईँ यहाँ उपस्थित भइदिनु पर्यो, तपाईँलाई अन्तरात्माले म आह्वान गरिरहेको छु। यो थोप्ला दिने बेला। त्यसपछि एउटा लाइन थोप्लाबाट सिधै माथि तपाईँ तान्ने हो। त्यसपछि एउटा लाइन तपाईँ थोप्लाबाट सिधै माथि तान्ने हो। यस लाइनलाई भन्छ धर्मको लाइन। अर्को लाइन तपाईँ क्लकवाइज जब तपाईँको हात घुम्छ, फेरि त्यो थोप्लाबाट अर्को लाइन तपाईँ राइट साइडतिर तान्ने हो। यो अर्थको सिम्बोल हो। फेरि तपाईँ थोप्लाबाट एउटा लाइन तल तान्नुहुन्छ, यो कामको सिम्बोल हो। र फेरि तपाईँ लेफ्ट साइडतिर तान्नुहुन्छ, यो मोक्षको सिम्बोल हो। धर्म, अर्थ, काम, मोक्ष, यो चार पुरुषार्थ हो र यस चार पुरुषार्थको सिम्बोल हो स्वस्तिकको चारवटा यो लाइन। हामी यो लाइन तान्ने बेलामा यो कुरा मेरो र मेरो परिवारको जीवनमा ब्यालेन्स रहोस्, धर्मको बारेमा मेरो घरमा, मेरो प्रोफेसनमा, मेरो जीवनमा र यस घरमा बस्ने प्रत्येक फ्यामिली मेम्बरको जीवनमा यो चारवटा कुरा ब्यालेन्स हुनुको लागि हामी लाइन तान्दै त्यसको हामी इन्टेन्सन दिन्छौँ। माथिको लाइन तान्दा हामी धर्मको लागि इन्टेन्सन दिन्छौँ, राइट साइडतिरको लाइन तान्दा हामी अर्थको लागि इन्टेन्सन दिन्छौँ, डाउनवार्डतिर लाइन तान्दा कामको लागि इन्टेन्सन दिन्छौँ। मतलब यो हाम्रो फ्यामिलीमा यो इमोसन्स, यो कुरा ब्यालेन्स रहोस्, यो भाव तपाईँलाई इन्टेन्सनमा दिन्छ। त यो चारवटा कर्म हो, धर्म, अर्थ, काम र मोक्ष, यसलाई पुरुषार्थ पनि भनिन्छ। यसपछि चारवटा मुक्ति हुन्छ, जसलाई liberation, proximity, uniformity and merge, सालोक्य, सामिप्य, सारुज्य र सायुज्य भनिन्छ। त धर्मको जुन लाइन छ त्यहाँबाट तपाईँ राइटतिर जुन फेरि एउटा धर्मको टपबाट जुन लाइन तपाईँ फेरि एउटा राइटतिर तान्नुहुन्छ, यो जुन लाइन छ यो लाइन सालोक्यको, लिबरेसनको, स्वतन्त्रताको। अर्थबाट फेरि तपाईँ जुन लाइन डाउनवार्डतिर तान्नुहुन्छ यो लाइन सामिप्यको, प्रक्सिमिटीको। यहाँ तपाईँले इन्टेन्सन दिनुहुन्छ यस परिवारमा म र म लगायत बस्ने हरेक फ्यामिली मेम्बरको जुन सामिप्यता छ, सम्बन्ध छ, त्यो सामिप्यता बेटर होस्। कामबाट जुन जाने लाइन छ त्यो सारुज्य हो, युनिफर्मिटी। सबै कुरामा सारुज्य, एकरूपता, युनिफर्मिटीलाई म ब्यालेन्स गर्न सकौँ, म र मेरो होल फ्यामिली मेम्बर, त्यो इन्टेन्सन दिनु छ। र मोक्षबाट जुन लाइन माथि जान्छ त्यो सायुज्यको, मर्जको, जीवनको सबै तत्त्वलाई म ब्यालेन्स गरेर, मर्ज गरेर पारिवारिक जीवन, व्यापारिक जीवन, आफ्नो सोसल लाइफ, स्पिरिचुअल लाइफ, सबै कुरालाई ब्यालेन्स गरेर मोक्षको लागि अगाडि बढ्न सकौँ, सत्यलाई बुझ्नको लागि यो भावबाट सायुज्यको लाइन मान्छे तानिन्छ। त्यो चारवटा मुक्तिको लागि यो लाइन हुन्छ। त्यसपछि चारवटा अन्तःकरण हुन्छ, mind, wisdom, ego and consciousness, मन, बुद्धि, अहङ्कार र चित्त। यतिमा पनि यसले सकेको छैन। अब यसपछि तपाईँ जुन एउटा माथि हल्का माथितिर तेर्सो जस्तो जुन तपाईँ स्वस्तिकमा हेर्नुहुन्छ नि, हल्का माथि उठाएको जस्तो हुन्छ लाइन तानेको, त्यो चारवटा अन्तःकरणको। त जुन सालोक्य मतलब धर्मको माथि जुन यो उठ्छ नि, यो भनेको माइन्ड, हाम्रो कन्सियस माइन्ड, सबकन्सियस माइन्ड, माइन्डको पार्ट यहाँबाट छ। त मन माइन्ड ब्यालेन्स वेमा मेरो र मेरो होल फ्यामिली मेम्बरको काम गरोस् भन्ने भावबाट यो क्रिएट गरिन्छ। त्यस्तै इन्टेलेक्चुअलिटी, बुद्धि, विवेक, विजडम सबैको राम्रो रहोस् यस घरमा हरेक व्यक्तिको फ्यामिली मेम्बरको इगो ब्यालेन्स रहोस् र कन्सियसनेस, चेतना, अवेरनेस परिवारप्रति, कामप्रति, फ्यामिलीप्रति बेटर हुँदै जाओस्, यो हामी इन्टेन्सन दिन्छौँ। र चारवटा अन्तःकरणको हामी प्रोग्रामिङ दिन्छौँ। त यो भाव इन्टेन्सनको साथ I think 90% मान्छेले स्वस्तिक त बनाइदिएको हुन्छ, तर यहाँ तपाईँ एउटा कुरा के पाउनुहुन्छ भने स्वस्तिकको लाइनलाई हामी क्रस गरेको छैनौँ, काटेको छैनौँ। तपाईँ यहाँ ध्यान दिनु होला, स्टार्टिङ मैले कहाँबाट गरेँ, मैले स्टार्टिङमै भने कि तपाईँलाई स्वस्तिक जुन छ त्यो पहिला एउटा थोप्ला तपाईँ दिनुहुन्छ। नर्मली मान्छे के गर्छ, लाइन यसरी एउटा तान्छ, फेरि अर्को लाइन तान्छ, यो जुन दुईटा लाइन क्रस गर्छ नि, त वास्तु रेमेडीमा यो क्रस गरेको लाइनबाट हामी डिजाइन गर्दैनौँ। यसको मतलब यो होइन कि क्रस गरेको लाइनबाट स्वस्तिक बन्दैन, बन्छ, बट अर्को पर्पसको लागि, ठिक छ। वास्तु रेमेडीको लागि जुन हामी लाइन यसरी तान्छौँ, यो लाइन तान्दै गर्दा र अर्को लाइन तान्दै गर्दा यो जुन दुईटा लाइन क्रस भयो, यसबाट एनर्जी डिस्ट्र्याक्ट हुन्छ। त वास्तु रेमेडीमा हामी लाइन क्रस गरेर स्वस्तिक बनाउँदैनौँ। फेरि यसको मतलब यो होइन कि लाइन क्रस गरेर स्वस्तिक बन्दैन, बन्छ है, तर रेमेडीको लागि हामी त्यो स्वस्तिक बनाउँदैनौँ। अहिले पेपरमा तपाईँ जतिले बनाउनु भएको होला, अलमोस्ट सबैजनाले पहिला कुनै एउटा लाइन, मानौ सपोज यही लाइन तान्नुभयो, त्यसपछि माथिबाट अर्को लाइन तान्नुभयो, क्रस गर्नुभएको होला, त त्यो नर्मल भइहाल्यो, त्यसको एनर्जी त्यति बढी हुँदैन। जब तपाईँ एडभान्स लेभलमा डाउजर चलाउन सिकिहाल्नुहुन्छ नि, त तपाईँ एउटा क्रस गरेको स्वस्तिक वालमा बनाउनु होला र 5 फिट पर अहिले म जुन विधिले बताउँदैछु त्यो विधिले स्वस्तिक बनाउनु होला र डाउजरले गएर चेक गर्नुहोला, माइन्ड तपाईँको सक्ड भइहाल्छ। बिना क्रसवाला ठाउँमा डाउजर यति ओपन भइहाल्छ, यति बढी पोजिटिभिटी उसले सो गर्छ र क्रसवाला ठाउँमा कम ओपन हुन्छ। यहाँ हामी स्वस्तिक बनाउँदै गर्दा कहीँ पनि हामीले क्रस गरेको छैनौँ। तब अलमोस्ट सुनिता श्रेष्ठजी, अब भयो फाइनल स्वस्तिक, बोल्नुहोस्।
हजुर नमस्ते, भयो सर।
भयो। कहानी अलिकति अझै बाँकी छ। अब कहानी अलिकति अझै बाँकी के छ भने, अब हामी यहाँ चारवटा भक्तिको भाव भन्छ। रिभरेन्स श्रद्धा, बिलिफ विश्वास, लभ प्रेम, डेडिकेसन समर्पण। यसको पनि एनर्जी स्वस्तिकमा क्रिएट हुन्छ। जुन यो धर्मको ठाउँमा जुन एउटा थोप्ला तपाईहरू हेर्नुहुन्छ दिएको, यो भनेको रिभरेन्सको श्रद्धाको एनर्जी हो। यस घरमा बस्ने म र मेरो परिवारको हरेक व्यक्तिहरूको मनमा, चित्तमा, दिमागमा आफ्नो कामप्रति र आफ्नो रिलेसनसिपप्रति सबैको सबैप्रति श्रद्धाको भाव सधैँभरि राम्रो रहिरहोस् भन्ने हामी इन्टेन्सन दिन्छौँ। यो थोप्ला जुन छ यहाँको, यसले रिफरेन्स श्रद्धालाई, श्रद्धाको एनर्जीलाई रिफ्लेक्ट गर्छ र अर्थको सर्कलभित्र जुन छ यसले विश्वासलाई, बिलिफलाई, फेथलाई, फेथको एनर्जीलाई ट्रिगर गर्छ। काम, लभको एनर्जी यहाँ इन्भाइट गरिन्छ र डेडिकेसन, समर्पण, जसको बिना मोक्ष पोसिबल छैन, त्यसको एनर्जीलाई यहाँ इन्भाइट गरिन्छ। त यो सबै शब्दको कम्तीमा यो शब्दको नाम लिएर पहिलो थोप्ला तपाईँ धर्मको सर्कलमा लगाउँदै गर्दा श्रद्धाको लागि म र मेरो परिवारको हरेक व्यक्ति, यस घरमा बस्ने प्रत्येक व्यक्तिको मनमा श्रद्धा सबैप्रति, कर्मप्रति, लक्ष्यप्रति, आफूप्रति, अरूप्रति बढ्दै जाओस् भन्ने एउटा इन्टेन्सन, प्रेयर गरेर हामी यो गर्छौँ। अब बल्ल के भयो स्वस्तिक? एकपटक तपाईँ सबै अनम्युट गरिहाल्नुहोस् र बोल्नुहोस्। अब बल्ल स्वस्तिक के भयो?
कम्प्लिट भयो।
कम्प्लिट। अब बल्ल स्वस्तिक के भयो?
पूर्ण भयो।
अलिकति कहानी अझ कम्प्लिट भयो, थोरै बाँकी छ। अब कहानी के बाँकी छ भने यो स्वस्तिकको साइडमा तपाईँले दुईटा लाइन तान्नु छ, लेफ्ट साइडमा पनि र राइट साइडमा पनि। स्वस्तिकको लेफ्ट राइटमा जबसम्म दुईटा लाइन तानिँदैन भगवान गणेशको ब्लेसिङ्स बलियो रूपमा आउँदैन। किन त स्वस्तिकको लेफ्टको दुईटा लाइन र राइटको दुईटा लाइन भगवान गणेशको सम्पूर्ण परिवारको प्रतिनिधित्व गर्छ। उहाँको दुईवटा श्रीमती रिद्धि र सिद्धि, भगवान गणेशको दुईटा वाइफ, एउटा रिद्धि अर्को सिद्धि, र प्रत्येक वाइफबाट एउटा एउटा पुत्र, पुत्र शुभ र लाभ। त भगवान गणेश यो बिचको पार्टमा एकातिर एउटा वाइफ आफ्नो छोरालाई लिएर, अर्कोतिर अर्को वाइफ आफ्नो छोरालाई लिएर, उहाँको कम्प्लिट परिवारलाई हामीले इन्भाइट गर्नुपर्छ वास्तु रेमेडीको लागि। त रिद्धि सिद्धि तपाईँ लेखेको हेर्नुहुन्छ, लेखेको हुन्छ नि वालमा, रिद्धि सिद्धि शुभ लाभ। त यो मिनिमम क्राइटेरिया वास्तु रेमेडीको लागि तपाईले स्वस्तिक बनाउँदा जुन प्रोसेस अहिले बताएको छु, तपाई त्यस प्रोसेसबाट घरमा स्वस्तिक शुभ तिथिहरूमा, प्रत्येक शुभ तिथिमा हातले तपाई मेन डोरमा बनाइदिनु। जस्तै मानौ महाशिवरात्रि आयो, एकादशी आयो, आज पनि एकादशी छ, कुनै अलिकति विशेष मुहूर्त, विशेष तिथिको समयमा जुन इन्ग्रिडियन्ट भने त्यस इन्ग्रिडियन्टबाट तपाईँ बनाउनुहोस्। फेरि अर्को तिथिमा त्यसलाई पानीले पुछ्नुहोस्, सफा गरिदिनुहोस्, फेरि त्यहाँ तपाईँ बनाउनुहोस्। मेन डोरमा त तपाईँ सबैलाई कम्पलसरी बनाउनुहोस्। तपाईँ मेन डोरमा 3-4 पटक मात्रै पनि बनाउनु हो भने you feel the difference. हरेक ब्याचमा यो मोडेलको स्वस्तिकबाट मेजर चेन्ज आएको छ। सिक्दा नै, यसलाई बुझ्दा नै पार्टिसिपेन्टमा एक्साइटमेन्ट आइसकेको हुन्छ, एनर्जी बढिसकेको हुन्छ। त्यो घरमा बनाउने कुरा पछि रहन्छ, यो प्रोसेस बुझिसकेपछि नै वाउ, प्रोसेस बुझेर पनि एनर्जी फिल भइहाल्छ। अब यसमाथि तपाईलाई के गर्नु छ, यसमाथि तपाईँ हातले बनाइदिनुहुन्छ र यसमाथि स्वस्तिक पिरामिडमा जसले फिजिकल सेसनमा हेर्नुभएको थियो त्यो पिरामिड यसमाथि तपाईँ झुन्ड्याइदिनुहोस्। Energy 10x, energy 10x Swastik pyramid.
स्वस्तिक पिरामिडमा यो टाइपको प्लेटमा अब जो जो फिजिकल सेसनमा हुनुहुन्थ्यो उहाँहरूले हेर्नुभएको होला, अदरवाइज तपाईँ यहाँ इमेजमा हेरिहाल्नु सजिलो हुन्छ। यो टाइपको 108वटा पिरामिडबाट र त्यहाँ प्रोग्रामिङ हुन्छ, चिप्स पनि लागेको हुन्छ, त्यसबाट डिजाइन भएको यो त्यसमाथि तपाईँ यदि यसलाई झुन्ड्याइदिनु भयो भने यसको अझै एनर्जी एनह्यान्स गर्नमा पिरामिडले मेजर रोल प्ले गर्छ। यो एउटा
Recording stopped. Recording in progress.
यो स्क्वायर फर्ममा आउँछ, यहाँ हेर्दै हुनुहुन्छ। यो प्लास्टिकको प्लेट हुन्छ र यो प्लास्टिकको प्लेट हुन्छ, यहाँदेखि यो स्क्वायर फर्ममा यसरी यो प्लेट हुन्छ, यो प्लेट हुन्छ। यहाँ तपाईँको वालमा झुन्ड्याउने सिस्टम हुन्छ, वालमा तपाईँ ह्याङ गरिदिनुहोस्। र यहाँ यो व्हाइट पिरामिड हो, यो बक्स व्हाइट पिरामिड हो, पुरै पिरामिड हुन्छ, यहाँ सेट हुन्छ पिरामिड प्रोग्रामिङ गरेर। यो व्हाइट पिरामिड हो, यो व्हाइट पिरामिड हो, यो व्हाइट, सबै यो बक्स बक्स वाइज हुन्छ व्हाइट पिरामिड, यो प्लेट हुन्छ। र तपाईँले बनाइसकेको माथि यो स्वस्तिकको पिरामिड, र फेरि पिरामिडको आफ्नो इफेक्ट, पिरामिडले तपाईँको हातबाट बनेको एनर्जीले पनि एनहान्स गर्छ र यसको आफ्नो इफेक्ट हुन्छ, डबल इफेक्ट भइहाल्छ। पिरामिड नराख्दा पनि भयो, तर पिरामिडवाला स्वस्तिक त्यसमाथि तपाईँ पेस्ट गरिदिनु हो भने, किनकि पिरामिडवाला स्वस्तिक तपाईँ एकपटक लिइसकेपछि त्यो वर्षौ वर्ष रहिरहन्छ, तर तपाईँलाई आफ्नो हातले त्यसले बनाउनु छ, तर रेगुलर बनाउनु परेन। शुभ तिथिहरूमा 3 महिनामा 4 महिनामा एकपटक 10 मिनट लाग्छ, 15 मिनट लाग्ला, यो बनाउनमा 10 मिनट त लाग्छ, त्यो 1-2 मिनटमा सक्ने कुरा होइन। र तपाईँ कुनै पनि डाइरेक्सन जहाँ कमजोर छ मात्रै तपाईँ यो मोडेलबाट, जुन मोडेलबाट अहिले यहाँ सिक्नुभयो, तपाईँ स्वस्तिक बनाएर त्यसको माथि स्वस्तिक पिरामिड झुन्ड्याइदिनुहोस्, तपाईँ हेर्नुहोस् कि त्यहाँ एनर्जी चेन्ज हुन सुरु भइहाल्छ। यो आफैमा मास्टर टेक्निक। डन। अब जुन क्लाइन्टको घरमा तपाईँले बनाउन भ्याउँदैन, जान सक्नुहुन्न, क्लाइन्टलाई तपाईँ मजाले प्रोसेस बताइदिनुहोस्, भन्नुहोस्, उसले आफै पनि गर्न सक्छ। क्लाइन्ट आफै गर्दा अझै राम्रो, कुनै प्रब्लम छैन। के छ उमाजीले के भन्न खोज्दै हुनुहुन्छ? अब तपाईँहरूको पनि आवाज सुनिहालौँ, 9-10 मिनट मात्रै बाँकी छ, यसो इन्टरेक्सनमा गइहालौँ। उमाजी नमस्ते।
सर नमस्ते। सर यो हजुरले भन्नुभएको कलर बाहेक अरू कुनै रेड कलरमा तेल मिसाएर, अनि सर मैले एक ठाउँमा ब्ल्याक कलरको स्वस्तिक पनि देखेको थिएँ सर, त्यो पनि रेमेडीमै पर्छ?
मैले भने 108 प्रकारबाट स्वस्तिक बन्छ, सुरुमै भने हैन, डिफ्रेन्ट कलरबाट बन्छ, डिफ्रेन्ट प्रोसेसबाट बन्छ, डिफ्रेन्ट सेपको बन्छ हैन।
ब्ल्याक त मैले कहिले देखेको थिइनँ सर, फर्स्ट टाइम देखेर अनि त्यो के हो त सर भनेर।
हो, त्यो पनि स्वस्तिक एउटा प्रकार हो। जीवनमा त धेरै कुरा फर्स्ट टाइमै हुन्छ नि। जस्तै प्रोफेसनल वास्तु तपाईँ यहाँ आउँदा जीवनमा पहिलो पटक हेर्नुभन्दा पहिला कहीँ गर्नुभएको थियो?
थिएन सर।
थिएन। अनि त जीवनमा प्रत्येक दिन फर्स्ट टाइम धेरै कुरा हामी एक्सपिरियन्स गर्दै जान्छौँ, यसमा आश्चर्य केही कुरा छैन।
सर नर्मली त्यो प्लास्टिकको
108 प्रकारको वास्तु मध्य स्वस्तिक मध्येको एउटा तपाईँ त्यो हेर्नुभयो ब्ल्याक कलरको हुन्छ, ब्ल्याक कलरको
उहाँहरूले वास्तु नै गराउनु भएको जस्तो लाग्यो, तर कता गराउनु भयो नेपालमा इन्डियामा थाहा भएन, यही मैले चाहिँ आफ्नै सिटीमा देखेको।
होला होला।
तर त्यो ब्ल्याक कलरको स्वस्तिक बनाएर अनि सर्कल गरेको थियो सर।
जहाँ नेगेटिभ एनर्जी बढी हुन्छ र बाहिरबाट पनि ब्ल्याक म्याजिक गरेको या त्यस्तो फिल हुन्छ भने त्यो ठाउँमा हामी ब्ल्याक कलरको स्वस्तिक, मैले भने 108 वालामा आउँछ।
हजुर।
अहिले मेन तपाईँ जहाँ नेगेटिभिटी छ त्यहाँ मेन यो प्रक्रियाबाट सबभन्दा बढी रिजल्ट आउँछ, यसलाई मोडेललाई युज गर्नुहोस्। र बाद बाँकी तपाईँ धेरै प्रकारको सबैले देख्नुभएको होला, त्यो 108 क्याटेगोरी मध्ये नै पर्छ। र जब तपाईँहरू वास्तु गुरुमा बिजनेस वास्तु, इन्डस्ट्रियल वास्तु त्यो मेजर लेभलमा छिर्नुहुन्छ त त्यहाँ स्वस्तिकको अझै धेरै मोडेल, धेरै पर्पस, धेरै डिजाइन, धेरै प्रोसेस सिक्नुहुन्छ। अहिले हामी
अनि सर त्यो स्वस्तिक बनाएको ठाउँमा आफै मेटिन्छ, त्यो चाहिँ कस्तो के भएर होला सर?
त मानौ यो तपाईँ हामी थोरै इनामेलले बनाउँछौँ, इनामेलले बनाउँदै मेटिँदैन, यो केसरले
पानीहरू नपर्ने ठाउँमा पनि म चाहिँ तिहारमा चाहिँ।
मेटिन्छ नि बाबा। जब कलर, यो एकदम सामान्य, यो क्वेसनमा तपाईँ टाइम नअल्झिनुहोस्। जब घरको पेन्ट आफै बिस्तारै बिस्तारै 5 सालमा हराउँछ, कम हुन्छ, कपडाको कलर गइहाल्छ, त तपाईँ त्यो केसर अनि त्यो चन्दनले बनाउँदा त्यो आफै बिस्तारै बिस्तारै कहीँ मेटिँदैन, मेटिन्छ नि। त्यसकारण त भने कि प्रत्येक शुभ तिथिमा 3 महिना 4 महिनाको अन्तरालमा राम्रो तिथिमा त्यहाँ फेरि सफा गरेर फेरि बनाइदिनुहोस् र त्यसमाथि पिरामिड स्वस्तिक राखिदिनुहोस्। त्यसै कारण त भनेको सबै कुरा।
अच्छा, thank you sir.
Done. Sandeep Dhakal from Butwal.
गुरु नमस्कार। यो नै हामीले जस्तो यो बनाउँदा यो नै रेमेडी हो कि रेमेडी गरेर यो प्रोसेस गर्न पर्यो?
होइन, उता त मेटल रेमेडी, पिरामिड रेमेडी जे जे हामी सिक्यो त्यो गर्ने नै हो। त्यो गरेर मेन डोरमा कम्पलसरी यो रेमेडी गर्न प्लस गर्ने हो र प्लस जहाँ हामी भर्चुअल डोर ओपन गर्छौँ त्यहाँ कम्पलसरी गराउनु लगाउनु छ।
हजुर।
र जुन ठाउँमा मेजर डाइरेक्सनमा दोष छ त्यहाँ वालमा, किनकि यसमा धेरै बढी खर्च छैन, तपाईँले इन्स्ट्रक्सन दिने हो। यसले गर्दा त्यस घरमा धेरै चाँडै पोजिटिभ एनर्जी सर्कुलेट हुन सुरु भइहाल्छ।
हजुर। अनि जस्तो हामीले हातले बनाएर त्यहाँमाथि अर्को पिरामिड राख्छौँ, अनि त्यो पछाडि बनाएको त केही समयपछि मेटिन्छ, अनि त्यो भएपछि फेरि हामीले त्यो झिकेर फेरि सुबह त्यहाँ बनाएर फेरि राख्ने कि त्यसलाई झिकिरहनु पर्दैन?
फेरि बनाउनको लागि कहीँ झिक्नु पर्दैन, त्यो प्लास्टिकवाला त्यहाँ हामी झुन्ड्याएको हुन्छौँ, फेरि त्यसलाई उतार्छौँ, फेरि पानीले सफा गर्छौँ, फेरि हामी अर्को 3-4 महिनापछि हातले बनाइदिन्छौँ, फेरि त्यसमाथि झुन्ड्याइदिन्छौँ, त्यो त कन्टिन्यू चलिरहन्छ।
ए हजुर। हस्। हस् गुरु।
दिनेश मानसिंह।
नमस्ते गुरुजी। नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
हजुर नमस्कार। हजुर गुरुजी, यो स्वस्तिकको विषयमा मैले दुई तिनवटा प्रश्न तपाईँलाई सोध्न चाहन्छु। त्यो हाम्रो यो स्वस्तिक बनाउँदाखेरि यो साइज कुन साइजमा बनाउनु पर्छ? मिनिमम साइज कुन हुन्छ यो?
साइज तपाईँ जति सानो गर्नुहुन्छ यसको भाइब्रेसन त्यति कम हुन्छ। 6 इन्चभन्दा सानो नबनाउनुहोस्। 6 इन्चभन्दा सानो बनाउँदा त्यसको एनर्जी क्रिएट कम हुन्छ।
हजुर।
तपाईँ 6 इन्चको, 9 इन्चको, 12 इन्चको,
हजुर।
र 12 इन्चभन्दा फेरि बढी ठुलो बनाउँदा पनि त्यहाँ अलिकति ओड देखिन्छ। त 6 to 12 इन्चको बिचको साइजको बनाउँदा इफेक्टिभ रहन्छ।
हजुर, 6 to 12 inch है। अनि यो हामीले यो स्वस्तिक
अब त्यसमा त्यो फिट लिएर इन्चै तान्नुपर्छ भन्ने छैन। त्यहाँ त्यो जहाँ हामी थोप्ला दिन्छौँ नि त्यहाँबाट चारवटै लाइनको जुन लेन्थ छ त्यो इक्वल हुनु पर्यो।
हजुर,
यदि 4 इन्च छ भने त चारवटैको 4-4 इन्च हुनु पर्यो, 5 इन्च छ भने सबैको त्यो ब्यालेन्स हुनु पर्यो।
मजाले मजाले देखिने गरेर बनाउनु पर्यो हामीले।
हो हो हो, गजब।
अनि अर्को छ नि गुरुजी, यो हाम्रो यो स्वस्तिक राख्दाखेरि मेन डोरको चाहिँ हामीले भित्र पनि राख्ने कि बाहिर पनि राख्ने कस्तो छ यो?
पहिलो प्राथमिकता त मेन डोरको बाहिर, मतलब घरको बाहिरबाट मेन डोरमा छिर्ने बेलामा देखियोस्, त्यसले राम्रो हुन्छ।
हजुर।
र मेन डोरको 3वटा अप्सन छ। मेन डोरको एउटा त्यो चौकसको माथि, चौकसको लेफ्ट, चौकसको राइट, 3वटा ठाउँ छ है। अथवा त्यो डोरको पल्लामा पनि हामी बनाइदिन सक्छौँ। त्यो जुन डोर छ नि त्यस डोरमा पनि हामी बनाइदिन सक्छौँ। 4वटा अप्सन भयो। यदि त्यहाँ ठाउँ छैन स्वस्तिक बनाउनको लागि त मेन डोरमा उभिएर तपाईँको आँखा स्ट्रेट जुन वालमा जान्छ त्यस वालमा बनाएर झुन्ड्याइदिनुहोस्।
डोरको चाहिँ तपाईँको चाहिँ नि भित्रपट्टि साइडमा चाहिँ नि बनाउनु पर्दैन।
बाहिर र भित्र दुवै ठाउँमा तपाईँ बनाइदिनु भयो भने यसबाट घाटा केही छैन, प्लसै हुन्छ। तर यदि भित्र र बाहिरमा एक ठाउँ बनाउनु पर्यो भने म भन्छु बाहिर बनाउनुहोस्।
ए ए ए, ओके ओके। अनि अर्को हाम्रो यो स्वस्तिक चाहिँ हामीले यो ब्रासको स्वस्तिक पनि पाउँछ बजारमा, त्यो स्वस्तिक कस्तो?
पाउँछ पाउँछ, र सबै स्वस्तिक राम्रो हुन्छ। तर जुन एनर्जी तपाईँले अहिले जुन जति पनि मन्त्र च्यान्ट गरेर, इन्टेन्सन दिएर, सारा एनर्जीलाई इन्भाइट गरेर भगवान गणेशको पुरा परिवारलाई निम्तो दिएर जुन हातले बनाउँछ त्यस्तो एनर्जी कसैमा हुँदैन।
हजुर। अनि एउटा अर्को प्रश्न छ गुरुजी, अनि मैले चाहिँ तपाईँको स्वस्तिक चाहिँ नि कसै कसैको ठाउँ उल्टो पनि बनाएर देख्छु तपाईँ, कसरी किन हो त्यो?
हे प्रभु, हे भगवान, जय श्री राम सीताराम।
हजुर हजुर,
108 प्रकारको हुन्छ, अहिले एक प्रकार तपाईँ सिक्नुभयो महोदय।
होइन मैले त्यो बुझेँ, त्यो उल्टो स्वस्तिक चाहिँ नि मतलब कसको लागि बनाउने हो, के को लागि बनाउने हो भनेर राख्ने भनेर।
मैले त भर्खरै भने 108 प्रकारमा एक प्रकारको आज मात्रै सिकाउँछु यो कोर्समा, अरू कुनै प्रकारको बारेमा चर्चा गर्दिनँ।
ओके, अच्छा, ओके, अच्छा, ठिक छ, ठिक छ, हजुर, यही बुझ्छु भनेर।
अच्छा, ठिक छ,
हस् हस्, thank you.
धेरै राम्रो, गजब। गोपाल तामाङ,
नमस्कार गुरुदेव।
नमस्कार।
यो मनी लकरमा स्वस्तिक बनाएर राखे यो राम्रै हुन्छ कि के हुन्छ गुरु? एउटा क्वेसन। अनि अर्को क्वेसन चाहिँ हुन त 108वटा
आजकल तामाङहरू त्यति फास्ट जुन धनी भइरहेको छ त्यत्तिकै होइन क्या, रिजन छ। खतरनाक क्वेसन ल्याउनु मनी लकरमा कसैले सोच्दै सोच्दैन, अरू छ उल्टो सुल्टो कहाँ कहाँ लागेको छ, रेतो रातो कालो पहेँलो। गोपाल तामाङ सिधै मनी लकरमा छिर्यो।
मनी लकर हामीले त्यो डिजाइन गर्दाखेरि तपाईँले भन्ने अनुसार हामीले त्यो भित्र सिसा राखेर हामीले डिजाइन गर्यौँ
मजाले मजाले आँखा चिम्लेर, आँखा चिम्लेर मनी लकरभित्र पनि जानु हो, मजाले गर्न सकिन्छ।
हो यो भित्र। हजुर। अनि यो साथै अर्को क्वेसन यहीँ जोडिए गुरु, यो वेस्ट डिरेक्सनमा हुन त त्यो 108वटामा पर्छ होला मेरो विचारमा। वेस्ट डिरेक्सनमा मयुरको प्वाखबाट स्वस्तिक डिजाइन गर्यो भने त्यसले के हुन्छ गुरु, त्यो यदि भन्न मिल्छ कि?
मयुरको प्वाखबाट स्वस्तिकको रेमेडी अल नेपालमा संस्कार एकाडेमीले नै आफ्नो फिजिकल सेसनमा प्र्याक्टिकली सबै पार्टिसिपेन्टले सिकाइरहेको छ। मयुरको प्वाखलाई लिएर तपाईँलाई धेरै ठुलो त्यहाँ टेस्ट गराउँछौँ हामी फिजिकल सेसनमा। अहिले मयुरको प्वाखले त्यो तपाईँ कुनै पनि डाइरेक्सनमा बनाउन सक्नुहुन्छ, not only West, जहाँ पनि बनाउन सक्नुहुन्छ।
ए ए ए ए हस् गुरु, त्यही हो मेरो क्वेसन, धन्यवाद।
डन। राजेश थापाजी
नमस्कार गुरु।
नमस्कार।
यो मैले स्वस्तिकमा चाहिँ नि यो मन बुद्धि अहङ्कार चित्त नभएको स्वस्तिक मैले पनि राखेको छु। राख्न चाहिँ नि अब यो त अहिले पढेर थाहा भयो।
होइन हुन्छ, जस्तै तपाईँ पिरामिडमा हेर्नुहुन्छ नि, त्यहाँ पनि त्यो मन बुद्धि चित्त अहङ्कारवाला हुँदैन पार्ट, होइन? तर जब हामी हातले बनाउँछौँ अनि यो प्रोसेसबाट एभरेजमा पूर्णता पाउँछ।
भनेपछि हामीले यसलाई हातले निर्माण गरेर फ्रेममा राख्दा पनि मिल्यो।
मिल्छ नि, मजाले मिल्छ। तपाईँ कुनै पेपरमा शुभ तिथिमा पेपरमा बनाएर अनि हातले मजाले त्यो कलर, त्यो मतलब जति इन्ग्रिडियन्ट भने त्यसको मात्रा बढाएर एकदमै चिटिक्क पारेर आफ्नो मजाले हातले क्रिएट गरेर इन्टेन्सन दिएर अनि फ्रेम गरेर पनि झुन्ड्याउन पाउनुभयो।
हजुर। अनि अर्को कुरा चाहिँ नि यो जस्तै स्वस्तिकको जुन हातले बनाउँदाखेरि साइज त हजुरले भन्नुभयो 6 इन्ची 9 इन्ची वा 12 इन्ची भन्ने कुरा भयो। जुन चाहिँ नि यो मन बुद्धि,
एभरेजमा एफ
हाम्रो यो मन बुद्धि अहङ्कार चित्त जुन चाहिँ नि आउँछ माथिको त्यो पार्टको चाहिँ नि के डाइमेन्सन केही हुन्छ गुरु, के त्यसको कसरी बनाउने?
1 इन्च तपाईँ त्यसलाई त 1 देखि 1.5 इन्च न तान्ने हो, त्योभन्दा बढी त तान्न पनि ओट देखिन्छ,
धेरै तान्न परेन भनेपछि। अनि यो डिग्री हुन्छ नि, अब
परेन। कुनै डिग्री हुँदैन यसमा, एकदम बिचबाट यसमा डिग्री सिग्री केही हुँदैन।
के पनि छैन। ए हुन्छ, हस् हस् हस्।
लाइन मिलेको हुनु पऱ्यो। तपाईँ एउटाको जसरी तान्नुहुन्छ अर्कोको त्यही सेपमा तानिदिनु पऱ्यो, धेरै फरक हुनु भएन। र हल्का 19-20 हुँदा कुनै मेजर यसमा कुनै समस्या छैन।
ए हुन्छ, हस् हस्, धन्यवाद, हस् हस्।
बट यो मैले भने नि, यो प्रोसेसबाट धेरै 90% मान्छे त स्वस्तिक यसरी बनाउनु पर्छ भन्ने कुरा फर्स्ट टाइम उसको माइन्डमा क्लिक गर्छ।
होइन, यो स्वस्तिक बनाउँदाखेरि हजुरको यो रिद्धि सिद्धि अहिले हजुरले भन्नुभयो रिद्धि सिद्धि शुभ लाभ भनेर, जुन चाहिँ नि प्राय मान्छेले चाहिँ नि रिद्धि सिद्धि र शुभ र लाभ सेपरेट सेपरेट यसरी सिङ्गल रिद्धि र शुभ होइन कि रिद्धि सिद्धि अनि शुभ र लाभ लेख्ने गरेको मैले धेरै भेटेको छु।
यो इन्टेन्सन त्यही हो, भगवानको होल फ्यामिलीलाई इन्भाइट गर्ने पर्पस हो त्यो। तर यसरी जुन धर्म, अर्थ, काम, मोक्ष, सालोक्य, सायुज्य, सामिप्य, यो सबै पार्टलाई, यो सबै इन्टेन्सनलाई, इमोसन्सलाई इन्टेन्ट दिएर बनाउने पार्ट अलमोस्ट 90% मान्छेलाई जानकारी हुँदैन।
इभन पण्डितहरूलाई पनि हुँदैन यो त।
हुँदैन। वास्तुको एडभान्स रेमेडीको प्रो डिजाइन हो यो, हुँदैन।
हस्, धन्यवाद।
अशोकजी
नमस्कार।
नमस्कार।
यो मैले के यो हजुरको कुरा सुन्दा सुन्दै कस्तो लाग्यो भन्दा, अब यहाँ विभिन्न स्थानहरू हामीले दिएको छौँ विभिन्न कुरालाई, त्यो स्थानहरू के हामीले दिँदाखेरि कुनै मन्त्र पनि उच्चारण गर्नुपर्छ? संस्कृतका कुनै मन्त्रहरू त्यस्तो केही आह्वान गरेको जस्तो?
होइन त हामी सुरुमा हामी दुईटा त गरिसक्यौँ नि, ओम गण गणपतये नमः एक माला 108 पटक, त्यसपछि हामी स्वस्ति वाचन गऱ्यौँ, त्यसपछि इन्टेन्सन दिँदै यसलाई बनाउने मन्त्र उच्चारण त सुरुमा हामीले दुईटा गरिसक्यौँ नि।
हजुर हजुर हजुर। अनि जस्तो प्रत्येक लाइनहरू हामी तान्छौँ नि त्यो बिन्दुबाट, त्यस्तो लाइनहरू तान्दा अथवा शुभ लाभ रिद्धि सिद्धिहरू गर्दा त्यस्तो केही आह्वान गरेर तपाईँलाई यहाँ स्थान दियौँ भनेर त्यस्तो केही?
त्यही त इन्टेन्सन, त्यो रिद्धि सिद्धिको लाइन तान्दा उहाँलाई तपाईँ मनमा नै आह्वान गर्ने हो। जस्तै भगवान् गणेशलाई पहिलो बिन्दु तपाईँ थोप्ला दिने बेलामा त्यस्तै उहाँलाई पनि हामी इन्टेन्सनको साथ इन्भाइट गर्छौँ, नाम लिन्छौँ, नाम मात्रै लिँदा पनि त्यो ऊर्जा कनेक्ट गर्छ, फिल गर्छ।
हुन्छ, धन्यवाद।
Good question. Tolkant Bhandariji, अब तोलकान्तजीले भन्नुहुन्छ ओ my God, यति लामो समयपछि बल्ल स्वस्तिकको नियम मैले थाहा पाएँ।
गुरु नमस्कार। गुरु नमस्कार।
नमस्कार।
यो स्वस्तिक को बारेमा यो अलि इन्ट्रेस्टिङ पार्ट त लाग्यो नै। अब कतिपय बुझिएको थियो, कतिपय अब नयाँ लर्निङ भयो। जस्तो अब हामीले मेटलको बनाउँदा अनि वालमा स्वस्तिक बनाउँदा र पेपरमा राखेर टाँस्दाखेरि त्यसको चाहिँ पावरफुल चाहिँ के कसरी चाहिँ हुन्छ गुरु?
मेटलभन्दा राम्रो हुन्छ पिरामिडको स्वस्तिक, किनकि पिरामिडमा आफैमा एनर्जी हुन्छ र पिरामिडको स्वस्तिक मेटलभन्दा पनि राम्रो हुन्छ। मेटल नराम्रो होइन, तर बेटर एनर्जी ब्रास कपर हुन्छ मेटलमा, र त्योभन्दा पनि बेटर हुन्छ पिरामिडवाला।
हजुर, ओके।
पिरामिडबाट सेट भएको स्वस्तिक अझै धेरै राम्रो।
किनभने मैले अलरेडी यो मेटलवाला स्वस्तिक चाहिँ पहिल्यै दायाँ बायाँ चाहिँ घरमा पहिल्यै लगभग 4-6 महिना अगाडि चाहिँ राखिसकेको थिएँ।
ठिक छ, मेरो कुरा ध्यानले सुन्नु सबैजना। तपाईँ मेटलको राख्नुहोस् कि पिरामिडको राख्नुहोस्, तर त्यो बजारबाट किनेर ल्याएको स्वस्तिक तपाईँ त्यति बेला मात्रै झुन्ड्याउनुहोस् जसको पहिला तपाईँ वालमा आफ्नो हातले जे आज सिकाएँ त्यो बनाउनुहोस्, अनि मात्रै त्यसको माथि तपाईँ कुनै झुन्ड्याउनुहोस्।
हजुर।
तपाईँले मार्केटबाट लिएर आएकोमा त्यो एनर्जी हुँदैन जुन एनर्जी तपाईँ यहाँ हातले यो प्रोसेसबाट बनाउँदा जुन एनर्जी यहाँ क्रिएट हुन्छ नि, त्यो त्यसबाट हुँदै हुँदैन। ठिक छ,
त्यसलाई मैले लघु रुद्रीको उसमा रुद्राभिषेक हुँदाखेरि मैले त्यसैलाई चाहिँ त्यसरी चाहिँ इन्टेन्सन दिएर त्यसरी राखेको थिएँ गुरु।
अहिले मैले जुन प्रक्रिया भने बुझ्नुभयो तोलकानजी?
एकदम एकदम बुझेँ गुरु।
Thank you so much, thank you so much.
okay.
Soni Shresthaji
दाइ नमस्कार दाइ।
नमस्कार। सोनी,
त्यो जुन चाहिँ हामीले अघि रेमेडीमा पढेको बेलामा विन्ड चाम थियो नि दाइ, त्यो चाहिँ डिरेक्सनमा राख्नुपर्ने हो कि आफ्नो विन्ड अथवा डोर जता झुन्डाए पनि हुने?
विन्डस्याप तपाईँ विन्डोजको अगाडि, डोरको मतलब विन्डोजको एरियामा, डोरको एरियामा त्यसलाई राख्दा राम्रो हुन्छ। र स्पेसली जुन डाइरेक्सन धेरै कमजोर छ, जहाँ तपाईँ अथवा स्ट्रङ डाइरेक्सनमा पनि पोजिटिभिटी बढाउनको लागि राख्न पायौँ। यो साउन्ड जुन क्रिएट गर्छ यसबाट पोजिटिभिटीलाई त्यहाँ बढाउँछ, त्यसकारण यसलाई जहाँ तपाईँ राख्न सक्नुहुन्छ, जहाँ तपाईँलाई सुटेबल हुन्छ, फ्रुटफुल हुन्छ।
हुन्छ। अनि अर्को एउटा पनि त्यो स्वस्तिक बनाउने बेलामा चाहिँ मैले स्वस्तिकको धेरै अब यसो हेरेको थिएँ, हजुरले जुन चाहिँ बेसिकमा पढाउनु बेलामा चाहिँ यो
स्पिकरलाई तपाईँ अलिक नजिक राखेर बोल्नुहोस् त, घ्यार घ्यार आवाज आइरहेको छ।
अब आइरहेको छ।
आइरहेछ।
स्वस्तिकको चाहिँ हजुरले बेसिक कोर्स लिने बेलामा पनि भन्नुभएको थियो थोरै, त्यो बेलामा चाहिँ मैले अलिकता हेरेको पनि थिएँ, आर्टिकलहरू पढेको थिएँ। यस एउटामा चाहिँ मैले के भेटाएँ भने त्यो स्वस्तिक जुन बनाउने बेलामा स्ट्रेट लाइन हुन्छ नि, त्यसलाई चाहिँ भित्रबाट बाहिर नगरिकन बाहिरबाट चाहिँ भित्र गर्नुपर्छ अरे भन्ने चाहिँ त्यो एउटामा चाहिँ भेटाएको थिएँ कि त्यस्तो हो कि जस्तो गर्दा पनि हुने, बाहिरबाट भित्र अथवा भित्रबाट बाहिर जस्तो गर्दा पनि हुने हो?
हो, होइन, स्वस्तिक जहिले पनि क्लकवाइज बनाउनु पर्छ। स्वस्तिकमा मैले भने नि यसको purpose wise, sequence wise, timing wise 108 प्रकारबाट स्वस्तिक डिजाइन हुन्छ। यसको 108वटा स्वरूप हुन्छ, बनाउने विधि पनि फरक फरक हुन्छ। त तपाईँले कहीँ कुनै ठाउँमा पढेको कुरा गलत नहोला, होइन, तर बाहिरबाट भित्र, भित्रबाट बाहिर यो शब्दभन्दा पनि कुन पर्पसले, कुन प्रोग्रामिङले, कुन उद्देश्यले र कुन डिजाइनको स्वस्तिक बन्दैछ त्यहाँ, त्यसपछि कुरा आउँछ भित्र कि बाहिर।
यो क्वेसन आफैमा अहिले अपूर्ण छ। जब तपाईँ स्वस्तिकको एडभान्स 108 स्वरूपमा जब छिर्नुहुन्छ त त्यहाँ स्वरूप वाइज तपाईँ प्रक्रियाहरू नर्मली बुझिहाल्नुहुन्छ।
हस्।
या सोनीजीको लागि म एउटा कुरा नर्मली भन्छु, सबैजनाले काम लागिहाल्छ। जस्तै तपाईँ नर्मली क्रस स्वस्तिक बनाउँदा तपाईँ जुन लाइन छ नि, लाइन तान्ने बेलामा तपाईँ लाइन तान्ने बेलामा माथिबाट तल नतान्नुहोला। लाइन तान्ने बेलामा तपाईँ तलबाट माथि तान्नुहोस् र त्यसपछि तपाईँ लेफ्टबाट राइट तान्नुहोस्, जहाँ क्रस स्वस्तिक बन्छ। क्रस स्वस्तिक बन्ने बेलामा तपाईँ कहिले पनि लाइन राइटबाट लेफ्ट नतान्नुहोस् र लाइन तपाईँ माथिबाट तल नतान्नुहोस्। यो दुईटा पार्टलाई तपाईँ बन्द गर्नुहोला, सबैको लागि सजेसन। क्रस स्वस्तिक जुन नर्मल बनाउनुहुन्छ र त्यो नर्मल स्वस्तिक तपाईँ कहाँबाट तान्ने हो? या त तपाईँ लेफ्टबाट हात राइटतिर तान्नुहोस्, त्यसपछि फेरि डाउन टु अप तान्नुहोस्, त्यसपछि बाँकी यो कट नर्मलको लागि। र जुन एडभान्स तपाईँ आज सिक्नुभयो सबैजनाले पहिले पटक, it's most powerful and energetic part.
हस् हस्, thank you दाइ।
Thank you so much to everyone. भोलि हामी रेमेडीको फेरि नयाँ कुरा, मेजर कुरा लर्न गर्छौँ। रिभ्यू गर्नुहोस्, स्वस्तिक इमिडिएट डिजाइन गर्नुहोस्। जो कसैले पनि यसलाई प्रयोग गरेर आफ्नो कुरा तपाईँ मेबी हुनसक्छ तपाईँ 2-3 पटक बनाउने बित्तिकै तपाईँलाई धेरै त्यहाँ ऊर्जाको फरक फिल केही समयमै हुनसक्छ, र त्यसलाई सेयर पनि गर्नुहोला। ह्याप्पी ह्याप्पी रहनुहोस्, इन्जोय गर्नुहोस्। अब हामी अर्को यात्रामा प्रवेश गर्दैछौँ मोबाइल न्युमरोलोजीको लागि। जय गुरुदेव, जय शिव शम्भु, जय महादेव।
नमस्ते, जय गुरुदेव, नमस्कार गुरु हजुर।
जय शम्भु, जय गुरुदेव।
जय गुरुदेव।
Recording stopped.